कलाकारहरूले पनि यो भिडियोको लागि फ्रीमा गरिदिन्छु, मलाई लिनुहोस्, म गर्छु सक्छु भन्ने थुप्रैजनाको म्यासेज कन्ट्याक्ट पनि नभएको होइन भएको हो। तर मेरो विचारमा के भने पपुलर कलाकारहरू त आफ्नो ठाउँमा दिनुहोस् भने अप्ठ्यारो हुन्छ बोक्नु।
एउटा भए हुन्छ।
बोलाइसक्नु।
के छ?
नमस्कार दर्शकबिन, हामी यतिखेर टेम्के मयुङको चाहिँ पान्दारेमा छौँ। ट्याम्केभन्दा अलिकति तल, पान्दारेभन्दा अलिकति माथि यो डाँडामा चाहिँ हामीले सुटिङ गरिराखेका छौँ। हाम्रो सोनु चामलिङ राई नानाको चाहिँ शब्द र त्यसै हाम्रो दीपक बान्ताको सङ्गीत र राजेशपाल राई अनि हाम्रो मनिता राईको आवाजमा रहेको एकदमै मिठो गीतको हामीले चाहिँ सुटिङ गरिराखेका छौँ।
मनिता चामलिङ,
र केही चाहिँ हामीले भनौँ 75मा 25% 30% हामीले सुटिङ पनि गरिसकेका छौँ। र हामी सुटिङ स्पोटमै पनि छौँ र हामी यो कन्टिन्यू हामी दिइराखेका छौँ। थोरै हामी ब्रेक टाइममा यहाँनिर यो गीतको चाहिँ भनौँ सर्जक, त्यसै गरी यही गीतको चाहिँ प्रोड्युसर पनि हुनुहुन्छ, उहाँकै लगानीमा यो म्युजिक भिडियो बन्दैछ। र यो म्युजिक भिडियो खिचिरहँदाखेरि, यो म्युजिक भिडियो बनिरहँदाखेरि कसरी बन्दैछ, के बन्दैछ होइन, उहाँलाई चाहिँ सन्तोषजनक तरिकाले म्युजिक भिडियो सुट हुँदैछ कि होइन र कुन तरिकाको माहौल भइराखेको छ भन्ने विषयमा हाम्रो सोनु नानासँग म थोरै कुराकानी गर्न चाहन्छु। नाना, स्वागत छ।
Thank you, धन्यवाद।
कस्तो भइराखेको छ सुटिङ? यो यसो समग्रमा हेर्दाखेरि सुटिङ कस्तो भइराखेको छ नाना?
I think मेरो यो फर्स्टचोटि हो अनि मेरो अनुभव पनि फर्स्टचोटि नै। मलाई लाग्छ एकदमै माहौल रमाइलो अनि एकदमै यो सिचुएसनमा एकदमै खुसी पनि छु अनि ह्याप्पी।
एकदम ह्याप्पी हुनुहुन्छ है।
या
र यो चाहिँ यहाँ साकेलाको तयारी भइराखेको छ होइन, यो साकेला पनि देखिँदैछ। हामी किराँतहरूको चाहिँ एउटा कल्चरमा समेटिएको हाम्रो किराँतीहरूको चाहिँ हामी एउटा यो भनौँ प्रकृति पूजक भनेर पनि हामीले चिन्ने गरिन्छ। यो प्रकृति पूजकहरूको यो एउटा साकेला चाहिँ एउटा अभिन्न अङ्ग पनि हो होइन। साकेला नमानिकन तिनचुला पुज्ने हामी जाति हौँ। र यो साकेला चाहिँ यो सिनमै मगाइएको थियो या सिनमै छ या यसै यो हाम्रो कल्चर हो, कल्चरलाई झल्काउनुपर्छ भनेर यो राखिएको के हो नाना यो चाहिँ?
वास्तवमा राम्रो क्वेसन हो मेरो भाइ उमेश। यो गीतको माध्यम र गीतको भावसँग यो थोरै मिल्दोजुल्दो त भए तापनि आधुनिक स्टाइलकोमा थियो, तर कति कुरा हाम्रो संस्कृतिहरू झल्काउनु पर्नेमा लोप हुँदै गएको स्टाइल भनौँ, लोप हुँदै गएको अवस्थामा यसलाई पनि केही क्रिएट गरौँ भन्ने एउटा सोच थिम्सले मात्रै यसलाई मैले क्रिएट गरेको हो। खासमा यो गीतसँग सम्बन्धित त थोरै मिल्दोजुल्दो मात्रै थियो, तर यो संस्कृति बाँचिरहनुपर्छ, बाँचिरहोस् भन्ने हैसियतले थोरै क्रिएट गरेको छु र यसरी लिएको हो मैले।
जस्तै यो गीतमा तपाईँले हाम्रो राष्ट्रिय कलाकार हाम्रो फुलन्ते कामा उमेश राईलाई लिनुभएको छ र त्यो बाहेक अन्य कलाकारहरू त एकदम फ्रेस कलाकारहरूलाई तपाईँले लिनुभएको छ होइन। र एकजना चाहिँ स्थापित कलाकारलाई लिएर अरू चाहिँ नयाँ कलाकारहरूलाई चाहिँ किन लिनुभयो? अरू स्थापितलाई पनि लिन सक्नुहुन्थ्यो नि तपाईँले।
हो, मलाई अन्य पपुलर कलाकारहरूले पनि यो भिडियोको लागि फ्रीमा गरिदिन्छु, मलाई लिनुहोस्, म गर्छु सक्छु भन्ने थुप्रैजनाको म्यासेज कन्ट्याक्ट पनि नभएको होइन भएको हो। तर मेरो विचारमा के भने पपुलर कलाकारहरू त आफ्नो ठाउँमा छँदैछ, तर कति कुराहरू ओझेलमा परेका कलाकारहरू जो छन् आज मैले देखाइरहेको छु यो ठाउँमा, उनीहरूसँग कला गला भएर पनि उनीहरूको एउटा आर्थिक कमजोरी, एउटा पारिवारिक एउटा सपोर्ट नभएको कारणले यो एउटा उनीहरूलाई मैले एउटा सानो प्लेटफर्म भनौँ, एज यो क्यामेरा फेस कसरी हुन्छ र यही कुराले के अघि बढ्छ भने किन नगर्ने त भन्ने हैसियतले सबैजना मैले एउटा फेस भनौँ कि यो फर्स्ट टाइम नै क्यामेरा फेस गर्ने भाइ बहिनीहरूलाई मैले एटेन्ड गरेको छु। यो मेरो सोच हो कि मलाई यो कुनै एउटा देखाएर कमाएर भाइरल हुनु होइन कि मेरो सानो लगानीले कोही अघि बढ्छ र कोही माथि जान्छ, त्यो मेरो धर्म र मेरो एउटा कर्तव्य हो भन्ने हिसाबले चाहिँ मैले यसरी लिएको छु र लिएको हो।
जस्तै अब केही दिनपछि, केही समयपछि यो गीत पक्कै रिलिज हुन्छ नै होइन, युट्युब च्यानलबाट रिलिज हुँदैछ।
र यो तपाईँको र यो सुटिङ रिपोर्ट हेरेर, तपाईँको इन्टरभ्यू हेरेर चाहिँ तपाईँको गीतलाई पर्खाइमा बसिरहनुभएका आम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ थोरै?
सर्वप्रथम सबैजना मेरो शुभचिन्तक फ्रेन्ड्स फलोवर्सहरूलाई धेरै धेरै मिस गरेको छु र आउँदो अब यो हाम्रो म्युजिक भिडियो सुटिङ सके पछाडि हाम्रो एडिटर सबै कलरिङ भइसकेपछि पक्कै पनि हामीले उमेशले भने जस्तै रिलिज गर्नेछौँ र सबैजनाले राम्रो भए पनि नराम्रो भए पनि राम्रो भए राम्रो कमेन्ट गर्नुहोला, नराम्रो भए नराम्रो र कमेन्ट गरेर सुझाव सल्लाह दिनुहोला भन्ने आशा राख्दै सबैजनालाई मिस गरेको छु। Thank you so much.
र त्यसै गरी थोरै म कुराकानी जोड्न चाहन्छु। हाम्रो सोनु चामलिङ नाना लगभग आफ्नो माइती घर चाहिँ 13 वर्षपछि आफ्नो माइती गाउँ रिटर्न हुनुभएको हो र यो 13 वर्षको रिटर्न पछिको खुसियालीमा पनि उहाँले यो म्युजिक भिडियोहरू गर्दै हुनुहुन्छ र सम्भवतः टेम्के मयुङभित्रै र वेराङभित्र मध्येमा यसरी म्युजिक भिडियो यो ठुलो सेटमा चाहिँ म्युजिक भिडियो गर्नुहुने पहिलो व्यक्तिमा पनि गनिनुहुन्छ होला। र म भन्न चाहन्छु हाम्रो सोनु नानाको यो लगानी भनौँ यो मेहनतलाई चाहिँ सही मूल्याङ्कन गरिदिउँ र धेरैभन्दा धेरै यो अब आउने केही समयपछि आइहाल्छ र यो म्युजिक भिडियोलाई पनि हेरेर साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला र फेरि फेरि हाम्रो नानाको चाहिँ यो गीत प्रतिको यो मोहलाई चाहिँ अझै जागरुक गराउनको लागि तपाईँहरूको पनि हात चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। र बाँकी कुरा अब हामी तपाईँहरूलाई देखाउँदै जाने नै छौँ र म्युजिक भिडियो केही दिनपछि केही समयपछि हामी पब्लिस गर्ने नै छौँ, त्यो पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। हामीसँगै रहिरहनु होला। र एकदम चिसो मौसम छ, हामी थरथर कामिराखेका छौँ, हाम्रो नाना पनि कामिरहनु भएको छ होइन, धेरै हामी यहाँ सबैजना हाम्रो आर्टिस्टहरू पनि कामिरहनु भएको छ, एकदम रमाइलो माहौल भइराखेको छ, हामीसँगै रहिरहनु होला।
मलाई केही थाहा छैन।
ल हाम्रो दुईजना किराँती सिम्माहरू यता खुसीहरू रेडी छन्। थुन्सेमा के छ? थुन्सेमा
नमस्कार। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, हजुरहरूलाई सबैलाई नमस्कार। विशेष गरेर हाम्रो यहाँ सुटिङ चाहिँ एउटा साकेलाकै आसपासमा एउटा गीत भइरहेको छ र विशेष गरेर गीतकार चाहिँ मेरो आदरणीय बुहारी सोनु चामलिङको एकदमै मिठो गीतमा छायाङ्कन भइरहेको छ र सङ्गीतकार दीपक बान्तावा हुनुहुन्छ। र मैले यस गीतको चाहिँ मैले कोरियोग्राफ, डाइरेक्सन कोरियोग्राफ मैले जिम्मा लिएको छु र मैले जानी नजानी कोसिस गरिरहेको छु। र विशेष गरेर आज हामी भोजपुरको टेम्के सेल्मेको आसपासमा छौँ र पानधारे भन्ने ठाउँमा छौँ। तर एकदम सुन्दर यो ठाउँ रहेछ एकदम सुटिङको लागि र भाइ बहिनीहरूले एकदम सजी सजावटमा आज सुटिङ भइरहेको छ। र त्यही हो, तपाईँहरूको निम्ति एउटा हामीले नयाँ एउटा छुट्टै म्युजिक भिडियो लिएर आउने बाचाका साथ तपाईँहरूसँग।
यो गीत चाहिँ कस्तो खालको गीत हो अलिकति भन्नु?
गीत भन्दाखेरि विशेष गरेर हाम्रो यो साकेला उभौली राईहरूकोमा विशेष गरी एउटा समावेश भएको एउटा त्यस्तै फ्लेभरको एउटा गीतको चाहिँ भनौँ न, त्यही फ्लेभरको चाहिँ गीत हो यो।
जस्तो यो यहाँ मात्रै सुटिङ हुन्छ कि अन्त कहाँ कहाँ सुटिङ हुन्छ?
हामीले सुटिङ स्पोट हामीले धेरै ठाउँ देखेको छौँ। विशेष गरेर हामीले यसलाई नै यो पान्धारेलाई नै टार्गेट गरेको छौँ र विशेष गरेर हामी अब यो सेलमे टेम्केमा पनि विशेष गरेर हामी सुटिङ जाने योजनामा छौँ।
हस् त, धन्यवाद।
Thank you so much.